आकाशवाणी हो। समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपति चुनावमा विजयी भएकोमा डोनाल्ड ट्रम्पलाई बधाई दिनुभएको छ। झारखण्डमा राष्ट्रिय जनतान्त्रिक गठबन्धन र इन्डिया गठबन्धनका नेताहरूले आआफ्नो उम्मेद्वारको पक्षमा चुनावी अभियानलाई तीव्र पारेका छन्। कर्नाटकका मुख्यमन्त्री सिद्धरामैया आज मैसुरको लोकायुक्त पुलिस समक्ष पेश हुनुभयो। बिहारकी चर्चित लोक गायिका शारदा सिन्हाको भोलि पटनामा राजकीय सम्मानका साथ अन्तिम संस्कार गरिने भएको छ। यो घोषणा मुख्यमन्त्री नीतिश कुमारले गर्नुभएको हो। र राष्ट्रिय राजधानी दिल्लीको हावाको गुणस्तर लगातार खस्कँदै गएको छ। आज दिउँसो हावाको गुणस्तर सूचकाङ्क AQI 351 पुगेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपति चुनावमा विजयी भएकोमा डोनाल्ड ट्रम्पलाई बधाई दिनुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्रीले आफू भारत अमेरिका रणनीतिक साझेदारीलाई बलियो बनाउन सहयोगको लागि तत्पर रहेको बताउनुभयो। श्री मोदीले विश्वव्यापी शान्ति, स्थिरता र समृद्धिको प्रवर्धन गर्न र दुवै देशका जनताको हितमा मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। झारखण्डमा राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए र इन्डिया गठबन्धनका नेताहरूले आआफ्नो उम्मेद्वारको पक्षमा चुनावी अभियानलाई तीव्र पारेका छन्। झारखण्डमा भाजपाका चुनाव प्रभारी शिवराज सिंह चौहानले झारखण्ड मुक्ति मोर्चा र काङ्ग्रेसमाथि आरोप लगाउनुहुँदै भन्नुभयो, यी दुवै पार्टीले राज्यका जनतालाई झुटा वाचा र धोका दिएको छ।
उन्होंने कहा था कि हम 5 लाख सरकारी नौकरियां देंगे, नहीं दी। उन्होंने कहा था हर महिला को 2000 रुपया सीधा खर्च देंगे, नहीं दिया। चुनाव के 2 महीना पहले केवल एक योजना ले आए 1000 रुपया देने की। उन्होंने कहा था बेरोजगारों को बेरोजगारी भत्ता देंगे, नहीं दिया।
अर्कोतर्फ जगन्नाथपुर विधानसभा क्षेत्रको छोटा नगरामा एक जनसभालाई सम्बोधन गर्ने क्रममा झारखण्ड मुक्ति मोर्चाका नेता तथा मुख्यमन्त्री हेमन्त सोरेनले भाजपाले उनलाई पदबाट हटाउन षड्यन्त्र गरेको आरोप लगाउनुभयो।
दलित विरोधी है। इनको कभी नहीं चाहता कि गरीब आदिवासी उनके बगल में बैठे। ये कभी नहीं चाहते कि आदिवासियों को देश में अपने पैरों पर खड़ा होने का मौका मिले।
राष्ट्रिय जनता दल, अखिल झारखण्ड विद्यार्थी संघ र भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीका नेताहरू पनि राज्यका विभिन्न भागहरूमा प्रचार गरिरहेका छन्। भाजपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले यस महिनाको 10 तारिक जनसभालाई सम्बोधन गर्नुहुनेछ भने केन्द्रीय गृहमन्त्री अमित शाहले यसै महिनाको 9 तारिकको दिन जनसभालाई सम्बोधन गर्नुहुनेछ। नीति आयोगले जल व्यवस्थापन, संरक्षण र दिगो उपलब्धता सुनिश्चित गर्नका लागि चेतना जगाउन आजदेखि 15 दिवसीय जल उत्सव सुरु गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले गत वर्षको डिसेम्बरमा मुख्य सचिवहरूको सम्मेलनमा नदी उत्सवको रूपमा जल उत्सव मनाउने विचार राख्नु भएको थियो।
प्रधानमंत्री नरेंद्र मोदी ने पिछले वर्ष दिसंबर में आयोजित मुख्य सचिवों के सम्मेलन के दौरान नदी उत्सव की तर्ज पर जल उत्सव मनाने का विचार सामने रखा था।
नीति आयोगले भनेको छ, जल उत्सव आजदेखि नोभेम्बर 24 सम्म 20 महत्वाकांक्षी जिल्ला र ब्लकहरूमा मनाइँदैछ। यो राष्ट्रिय जल जीवन मिसन, पिउने पानी तथा सरसफाई विभाग, जल शक्ति मन्त्रालयले आयोजना गरेको हो। कर्नाटकका मुख्यमन्त्री सिद्धरामैया आज मैसुरको लोकायुक्त पुलिस समक्ष पेश हुनुभयो। लोकायुक्त पुलिसले श्री सिद्धरामैयाकी पत्नी पार्वतीलाई मैसुर विकास प्राधिकरणद्वारा आवासीय स्थल बाँडफाँड गर्नमा कथित घोटालाको जाँच गरिरहेको छ। लोकायुक्तले श्री सिद्धरामैया, उहाँकी श्रीमती र अन्य विरुद्ध भ्रष्टाचार, धोकाधडी र जालसाजीको आरोपमा मुद्दा दर्ता गरेको छ। गत 25 सेप्टेम्बरमा निर्वाचित जनप्रतिनिधिको विशेष अदालतले यस प्रकरणको जाँचको जिम्मा लोकायुक्त पुलिसलाई सुम्पिएको थियो। याचिकाकर्ताले यस विषयमा सीबीआई जाँचको माग गर्दै उच्च अदालतमा अपील गरेका थिए। राजस्थानको 7वटा विधानसभा आसनमा 13 नोभेम्बरको दिन सम्पन्न हुने उपचुनावका लागि प्रचार प्रसार तीव्र भएको छ। राजस्थानको दौसा, देवली, उनियारा, झुन्झुनु, चौरासी र खिमसार गरी 5वटा आसनका विधायक सांसद बनेकाले रिक्त भएको थियो, जबकि सालन्दा र रामगढ आसन विधायकको निधनका कारण खाली भएको थियो। यस उपनिर्वाचनमा कुल 69 जना उम्मेद्वार मैदानमा छन्। आकाशवाणीबाट सुन्नुहुँदैछ समाचार। अब रहल खबर।
बिहारकी चर्चित लोक गायिका शारदा सिन्हाको भोलि पटनामा राजकीय सम्मानका साथ अन्तिम संस्कार गरिने भएको छ। यो घोषणा मुख्यमन्त्री नीतिश कुमारले गर्नुभएको हो। स्वर्गीय शारदा सिन्हाको पार्थिव शरीरलाई नयाँ दिल्लीको एम्स अस्पतालबाट पटना ल्याइएको छ। उनका छोरा तथा लोकगायक अंशुमान सिन्हाले पटनाको गंगा किनारमा रहेको गुलाबी घाटमा अन्तिम संस्कार गरिने जानकारी दिनुभएको छ। यसैबीच भारतीय जनता पार्टीका अध्यक्ष तथा केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले भोलि पटना पुगेर श्रद्धाञ्जली अर्पण गर्ने जानकारी प्राप्त भएको छ। शारदा सिन्हालाई पद्मश्री, पद्मभूषण र संगीत नाटक अकादमी पुरस्कार लगायतका धेरै सम्मानले सम्मानित गरिएको थियो। भारतीय तटरक्षक बलका उपमहानिर्देशक आनन्द प्रकाश बडोलाले हिजो नयाँ दिल्लीको महिपालपुरमा डिजिटल तटरक्षक परियोजनाको डाटा सेन्टरको शिलान्यास गर्नुभयो। तटरक्षकको लागि यो रणनीतिक रूपमा महत्वपूर्ण परियोजना प्राविधिक प्रगतिको प्रमाण साबित हुनेछ। यसमा नयाँ दिल्लीको महिपालपुरमा अत्याधुनिक डाटा सेन्टर, कर्नाटकको न्यू मंगलोरमा प्रकोप राहत डाटा केन्द्र र तटरक्षक स्थानहरू बीचको व्यापक जडान समावेश छ। तेलंगानाका जनताको सामाजिक, आर्थिक, शैक्षिक, रोजगारी, राजनैतिक र जातीय स्थितिको मूल्याङ्कन गर्ने उद्देश्यले गरिएको सर्वेक्षण आजदेखि सुरु भएको छ। प्रत्येक घर धुरीबाट सूचना संकलन गर्न लगभग 85,000 गणक र 19,000 भन्दा बढी पर्यवेक्षक खटाइएको छ। प्रारम्भिक 3 दिनमा घरहरू पहिचान गरी स्टिकरहरू चिन्ह लगाइनेछ। यही महिनाको 9 तारिकदेखि प्रत्येक घर घरबाट जानकारी लिइनेछ। राज्य योजना आयोगका अनुसार यो काम यही महिनाको अन्त्यसम्म चल्ने र 3 सातापछि तथ्याङ्क विश्लेषण गरी प्रदेश सरकारलाई प्रतिवेदन बुझाइनेछ। राष्ट्रिय राजधानी दिल्लीको हावाको गुणस्तर लगातार खस्कँदै गएको छ। आज दिउँसो हावाको गुणस्तर सूचकाङ्क AQI 351 पुगेको छ। दीपावलीपछि लगातार छैटौं दिन पनि राजधानीका धेरैजसो ठाउँमा धुवाको पातलो तहले ढाकेकोले हावाको गुणस्तर अत्यन्तै कमजोर रहेको छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डको तथ्याङ्क अनुसार शहरका केही भागमा वायुको गुणस्तर सूचकाङ्क 400 अङ्कको नाजुक स्तरमा पुगेको थियो। आकाशवाणीसँग विशेष कुराकानीमा एम्सको पल्मोनरी मेडिसिनका अतिरिक्त प्रोफेसर डाक्टर करण मोदीले बिरामीहरूलाई आफ्ना लक्षणहरूबारे सचेत रहन र डाक्टरहरूबाट नियमित जाँच गराउन सल्लाह दिनुभएको छ। बिहारमा छठ पूजाको दोस्रो दिन आज खर्नाको पूजा गरिँदैछ। सूर्यदेव र छठी मैयालाई अर्घ दिएपछि भक्तजनले खर्नाको प्रसादका रूपमा खीर र रोटी खानेछन्। खर्नापछि 36 घण्टाको उपवास सुरु हुनेछ, जसमा उनीहरूले पानी र खाना खाँदैनन्। त्यसपछि भोलि बिहारको विभिन्न छठ घाटहरूमा सन्ध्याकालीन अर्घ दिनेछन्।
बिहार में कल अस्ताचलगामी सूर्य को विभिन्न छठ घाटों पर सांध्यकालीन अर्घ अर्पित किया जाएगा। 8 नवंबर को उदीयमान सूर्य की पूजा अर्चना और प्रातःकालीन अर्घ के साथ ही 4 दिवसीय छठ पूजा संपन्न हो जाएगी।
अमेरिकी राष्ट्रपति चुनावमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले निर्णायक जित सुनिश्चित गरेका छन्। उहाँको जित नजिकिएसँगै उत्सव मनाउन थालिएको छ। बदलिँदो परिदृश्यको संकेत गर्दै कमला ह्यारिसले हार्वर्ड विश्वविद्यालयमा आफ्नो निर्धारित सम्बोधन रद्द गरेको बताइएको छ। श्री ट्रम्पले प्राप्त गरेको मतको संख्या विजयका लागि आवश्यक 270 इलेक्ट्रोल भोटभन्दा बढी भएको छ। उहाँले पेन्सिल्भेनिया र जर्जिया लगायतका प्रमुख राज्य जितेका छन्।
That reason was to save our country and to restore America to greatness. And now we are going to fulfill that mission together. We're going to fulfill that mission. The task before us will not be easy, but I will bring every ounce of energy, spirit, and fight.
अमेरिकामा राष्ट्रपति चुनावको नतिजा र अमेरिकी फेडरल रिजर्भको बैठक अगाडि बम्बई सेयर बजारमा वृद्धि हुन थालेको छ। ताजा समाचार प्राप्त भएसम्म 30 सेयरमा आधारित सेन्सेक्स 846 अङ्कले बढेर 80,322 पुगेको छ। र अब अन्तमा पुनः एकपटक मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपति चुनावमा विजयी भएकोमा डोनाल्ड ट्रम्पलाई बधाई दिनुभएको छ। झारखण्डमा राष्ट्रिय जनतान्त्रिक गठबन्धन र इन्डिया गठबन्धनका नेताहरूले आफ्नो उम्मेद्वारको पक्षमा चुनावी अभियानलाई तीव्र पारेका छन्। कर्नाटकका मुख्यमन्त्री सिद्धरामैया आज मैसुरको लोकायुक्त पुलिस समक्ष पेश हुनुभयो र राष्ट्रिय राजधानी दिल्लीको हावाको गुणस्तर लगातार खस्कँदै गएको छ।
थियो। समाचार पूरा भयो।
अब सुनाइरहेछु